नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। पार्टीहरूबीच आन्तरिक कलह सामान्य जस्तै भइसकेको छ। हामी यो गर्छौँ त्यो गर्छौँ भनेर जनतामाझ भनेर प्रतिबद्धता गर्दै गर्दा जनतासम्म जाँदै गर्दा स्वयं आफै एक ढिक्का हुन सक्ने अवस्था कुनै पनि पार्टीमा देखिँदैन। एमालेमा हेरौँ त्यस्तै छ, काङ्ग्रेसमा हेरौँ त्यस्तै छ, माओवादीमा हेरौँ त्यस्तै छ। अब यी तीन मेजर पार्टीहरूलाई हेर्ने हो भनेदेखि सबै आन्तरिक रूपमा तके मके अथवा नेतृत्व तहमा जाने हो भनेदेखि अब तिमीहरू बुढा भयौ, अब छोड्नुपर्छ भनेर केही भन्ने आवाजहरू र त्यो आवाजहरूलाई मत्थर बनाउनको लागि नेतृत्वले गर्ने व्यवहार निरन्तर सेम छ। सबै दलहरूमा केही फरक छैन। न एमालेमा ओलीजी छोड्न तयार हुनुहुन्छ, हुन त अब काङ्ग्रेसमा त छोड्ने रे, अब मलाई पुग्यो, रिटायर हुने बेला भयो भन्नुभयो देउबाजीले। तर यता माओवादी केन्द्रमा पनि प्रचण्डजीले छोड्ने कुनै सङ्केत छैन। छोड्न म सक्दिनँ किनकि मेरो उत्तराधिकारी छैन, पार्टीलाई गतिशील बनाउन सक्ने खालको नेता मैले देखिनँ, म छोड्न सक्दिनँ भन्नुहुन्छ प्रचण्डजी। उपमहासचिव जनार्दन शर्माजी भन्नुहुन्छ, तपाईँले 3.5 दशक हाँकिसक्नुभयो, तपाईँबाट पाउने जनताले कुरा पाइसके, तपाईँ 3 चोटि प्रधानमन्त्री बनिसक्नुभयो, अब नेतृत्व छाडिदिनुहोस्, अब आउनुपर्छ यता, तपाईँ आनन्दले अभिभावकीय भूमिका निर्वाह गर्ने, उहाँको यही नै कुरा छ। पार्टीलाई विधि प्रक्रिया पनि तपाईँले नपुर्याइकन चलाउनु भयो, पदाधिकारीको चयन, स्वयं अध्यक्षको चयन, यी यावत कुराहरूमा प्रक्रिया पुगेन, अब तपाईँ आराम गर्नुहोस् भन्ने तहमा पुग्नु भएको छ। त्यति मात्र नभएर अब जनार्दनजीले त एक तहको प्रचण्डलाई भ्रष्ट प्रधानमन्त्री भनिदिनु भयो। 3 पटक प्रधानमन्त्री भएका प्रचण्डजीलाई भ्रष्ट बनिसकेपछि प्रचण्डजी प्रतिकारमा उत्रनुभयो, एउटा सतहमै आयो, त्यसपछि एउटा बहस सुरु भएको छ, ध्रुवीकृत जस्तो देखिएको छ। अब नेताहरू जनार्दनतिर कि प्रचण्डतिर भन्ने जस्तो देखिएको छ। हिजो सुदन किराँतीजीले पनि बोल्नेहरूलाई निषेध गर्ने खालको राजनीति सहिन्न भनेर औँलो ठाडो पार्नु भएको छ। यिनै सेरोफेरोमा आज हामी रहनेछौँ। माओवादी केन्द्र किन आन्तरिक रूपमा कलह र अरू पार्टीहरूलाई लिएर आउँछु, नेताहरूलाई व्यवस्थापन गर्छु भन्ने हिम्मत देखाउने प्रचण्डजीले आफैभित्र भएका नेताहरूलाई चाहिँ किन व्यवस्थापन गर्न सक्नु भएन त? हामीसँग स्टुडियोमा हुनुहुन्छ स्थायी कमिटी सदस्य नेकपा माओवादी केन्द्रका महेश्वर जङ्ग हतरा। सर, स्वागत छ यहाँलाई।
हजुर।
म सिधै जान्छु, सिधै तपाईँले भन्नुहोला, जनार्दनजी अहिले ठिक हुनुहुन्छ कि गलत हुनुहुन्छ?
अब खास गरी उहाँले पार्टीको विगत पदाधिकारीको बैठकमा र स्थायी समितिको बैठकमा केही विषयहरू गम्भीर रूपमा उठाउनु भएको थियो र त्यस पछाडि केन्द्रीय समितिको बैठक समेत आयोजना भयो र केन्द्रीय समितिको बैठकमा सम्म जाने बेलामा अध्यक्षले उहाँले उठाएका कुराहरू समेतलाई प्रतिवेदनमा समावेश गरेर केन्द्रीय समितिमा प्रस्तुत गर्नुभयो र पार्टी केन्द्रीय समितिको बैठक एक ढिक्का भएर अगाडि बढ्यो र त्यो केन्द्रीय समितिको बैठकमा जानुभन्दा अगाडि देशभरि परामर्श बैठक समेत भए, सातै प्रदेशमा र गैर भौगोलिक हाम्रा कमिटीहरूमा पनि बैठकहरू भएर ती बैठकमा सबै पदाधिकारीहरू जानुभयो र त्यहाँ सबै विषयहरू गम्भीर रूपले उठे। तलका भावनाहरू, सुझावहरू, विचार, राजनीतिका मन्थनहरू व्यापक ढङ्गले भएर त्यसपछि केन्द्रीय समितिको बैठक गरेर हामी अभियानमा गयौँ। अभियानमा पनि यहाँहरूलाई थाहा छ, मधेस प्रदेशसम्मको अभियानमा सम्पूर्ण उपमहासचिवदेखि माथिका सबै पदाधिकारीहरू पनि अभियानमा हिँड्नुभयो र पछाडि देशको संसदको अधिवेशन आह्वान भयो र खास गरी संसदमै प्रतिनिधित्व गर्ने 3 जना उपमहासचिवहरू भएपछि अब सबै फिल्डमा गएर संसदको पहल कदमी पुग्दैन र महासचिवभन्दा माथिकाहरू बाँकी अभियानमा लागौँ र अरू संसदको गतिविधिमा बजेट लगायतका सरकारको नीति तथा कार्यक्रमहरू छ त्यसमा केन्द्रित हौँ भन्ने भइसकेपछि स्वाभाविकले अगाडि विषय बढिराखेका थियो र अभियान पनि अहिले पनि जारी छ एक ढङ्गले। अहिले तत्काल एक ढङ्गले स्थगन स्टप भए जस्तै भए पनि त्यो अभियान हामीले कम्प्लिट गर्ने हो। यस अर्थमा हेर्दाखेरि अहिले पछिल्लो अवस्थामा जे जस्तो ढङ्गले विषयहरू बाहिर उठिरहेका छन् र सार्वजनिक भइरहेका छन्, नेताहरूको मुखबाट जुन अभिव्यक्ति भइरहेका छन्, यो सकारात्मक यसलाई मान्न सकिँदैन। यसले पार्टीलाई ठिक ठाउँमा लिँदैन र पार्टीलाई आज एकताबद्ध र केन्द्रित पार्टी जुन आवश्यक छ त्यो पार्टी बनाउने क्रममा अहिले नेताहरूले जुन सार्वजनिक कार्यक्रममा सस्तो लोकप्रियताको लागि मैले भनौँ अहिले मानिसहरू के गर्छ भन्दाखेरि मुख्य नेतृत्वलाई विरोध गर्यो भने, मतलब अलिकति योगदान गरेका नेतृत्वलाई विरोध गर्यो भनेपछि त्यसको विपक्षमा बोलेपछि अलिकति ताली बजाउने हाहा हा who who गर्ने खालको जुन प्रवृत्ति छ त्यसबाट हामी केन्द्रित भएर अहिले हामी के गर्न हुँदैन भन्दाखेरि पार्टीको बृहत् एकतालाई र जनताको र आजका उपलब्धिहरूलाई गम्भीर रूपमा केन्द्रित गरेर जानु हुँदैन।
जनार्दनजीले जसरी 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 उठाउनु भएको छ, आरोप प्रत्यारोप, म सठिकमा जान्छु, ठिक छ, म आउँछु तपाईँको पार्टीभित्र आउँछु, तर अहिलेको जुन तपाईँहरू सतहमा उपमहासचिव र अध्यक्षज्यूजी जब प्रत्यारोप र आरोपमा हुनुहुन्छ नि, अब प्रचण्डजीले जसरी प्रतिकारमै जानुभयो, तपाईँ सिङ्गोरी खेल्न आउनु भएको छ, खेल्नुहोस्, मैले खेल्न दिएकै छु, तपाईँका यावत कुराहरू मैले व्यवस्थापन गरेर लिएर गएको थिएँ, तैपनि भएन तपाईँलाई। अब मैले हिजोदेखि के के गरेको थिएँ, के के गरेको थिइनँ तपाईँलाई थाहा छ, मैले कति प्रक्रिया मिचेर पनि तपाईँलाई मन्त्री बनाएँ, के के गरेँ थाहा छ तपाईँलाई। तपाईँ कहाँ बोल्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, के हैसियतले बोल्दै हुनुहुन्छ सम्म भन्नुभयो नि, यसमा दुई मध्ये कसले गल्ती गर्दैछ? एउटाले त गल्ती गर्दैछ नि। तपाईँले स्थायी कमिटी सदस्य नेतृत्व तहमा तपाईँ हुनुहुन्छ,
अब यसले गल्ती गर्दैछ भन्दा पनि मूल कुरा खास गरी उपमहासचिवले पार्टीका विषयहरूमा जसरी बाहिर विषय राख्दै जानुभएको छ उहाँलाई लागेका कुराहरू, किनकि तत्कालै स्थायी समितिको बैठक बस्दैछ, पदाधिकारीको बैठक बसिराखेकै छ निरन्तर, र केन्द्रीय समितिको नियमित बैठक बस्ने बेला पनि भइसकेको छ हाम्रो, हुँदैछ। अब हामीले आगामी असोजसम्ममा केन्द्रीय समितिको नियमित बैठक पनि बस्नुपर्ने हुन्छ। यो बेलामा हतार र जुन आत्तिएर बाहिर विषयहरू भइराखेका छन् त्यसले ठिक गरिराखेका छैन।
उपमहासचिव जनार्दन शर्माजी ठिक बोल्दै हुनुहुन्न बजारमा,
मैले ती विषयहरू अहिले बाहिर जे विषयहरू आइरहेका छन् र अझ त्यसमा पनि आफैलाई अप्ठ्यारो पारेर, किनकि अहिले जनार्दनको बारेमा नेगेटिभ बोलिराख्ने कुरा होस् या अध्यक्ष कमरेड जो पार्टीको मुख्य नेतृत्व हुनुहुन्छ त्यसको बारेमा बोलिराख्दाखेरि त नराम्रो, त्यसले होल पार्टी बोले हुँदैन नि। अहिले तपाईँले जुन मुख्य नेतृत्वलाई जुन खालको हमला अस्ति भर्खरकै एउटा उसमा त तपाईँ हामी सबैले सुन्यौँ, हामी एक खालको रणभुल्लो पनि पऱ्यौँ र यसो गर्दाखेरि एक खालको सरप्राइज जस्तो पनि भयो भने यो खालको स्थिति हेर्दै जाँदाखेरि यो त राम्रो भएन, यसलाई कसैले पनि राम्रो मान्न सक्दैन, यो बाहिर पनि भित्र पनि आम रूपमा राम्रो मान्न सकिँदैन।
ठिक ठाउँमा जाँदैन, आक्षेप लगाउनु भएको छ, भ्रष्ट भनिदिनु भयो प्रचण्डजीलाई। तपाईँहरूले बुझेको जनार्दनजी हिजोदेखि जनसङ्घर्षदेखि आएर तपाईँहरूले आजसम्म आइपुग्दाखेरि उहाँ मन्त्री हुनुभयो, पार्टीको उपमहासचिव बन्नुभयो र अहिले जुन तहमा उहाँ उपस्थित हुनुहुन्छ, जुन तहमा पुगेर बोल्दै हुनुहुन्छ, त्यो तहमा बोल्न उहाँ आफै तयार भएको कि नेता कार्यकर्ताले तयार पारेको?
अब यहाँ दुईटा कुरा छ, एउटा त अध्यक्ष कमरेडको सबभन्दा नजिक भएर उहाँहरूको जेनेरेसनको नेतृत्वको टिममा सबभन्दा नजिक उहाँ र अध्यक्षसँग सबभन्दा बढी नजिक हुन उहाँले आफै सरिक पनि भएर नजिक भइराख्नु भएको नेता हो र उहाँले महान जनयुद्धको जुन वर्चस्व छ त्यो वर्चस्व कायम गरेको मुख्य जिल्लाबाट निरन्तर प्रतिनिधित्व गर्दै पनि आउनुभएको छ र त्यहाँको जनताको जीवनस्तरलाई माथि उठाउने काममा उहाँको योगदान भूमिका निरन्तर हुने गरेको छ। त्यो भनेको निरन्तर उहाँ राज्य सत्ताको नजिक भइराख्दाखेरि पनि त्यो जिल्लालाई माथि उठाउन होलमा राम्रो काम गरेको छ। तर त्यति नजिक भएको नेता अहिले जसरी व्यक्त गर्दै बाहिर गइराख्नु भएको छ नि, यसलाई त म त जायज मान्दिनँ।
नियन्त्रित भएन, त्यसमै अनियन्त्रित रूपमा जानुभयो, अनुशासनहीन बन्नुभयो जनार्दनजी।
यो त म यो अनियन्त्रित भयो, किन मैले अहिले त्यो पनि भन्दिनँ। जसलाई नर्मल्ली पार्टीको पद्धतिको प्रक्रियाको हिसाबले अहिले जसरी बोलिराख्नु भएको छ त्यो ठिक भइराखेको छैन, त्यसलाई ठिक मान्न सकिँदैन। जहाँसम्म उहाँले उठाएका पार्टीलाई विधि पद्धतिमा चलाम र अझ भन्दा हामी सबैले भन्दै के गरिराखेका छौँ भन्नुहुन्छ भने हाम्रो पार्टीमा आम एउटा धारणा छ, त्यो भनेको यो पार्टी भनेको अध्यक्ष कमरेड प्रचण्डले मात्रै चलाउने पार्टी भयो, यसलाई भोलि अरूले पनि चलाउन सक्ने ढङ्गको विधि पद्धति र प्रणालीको विकास गरौँ भन्ने बहस आम रूपमा छँदैछ र यो आम मनोविज्ञान हो, यो आम धारणा पनि हो। त्यो धारणाको सन्दर्भमा अध्यक्ष कमरेड पनि मैले केही गर्नै पर्छ, अब म यो जीवनको उत्तरार्धतिर छु र यो पार्टीलाई निश्चित विधि पद्धति प्रणालीमा लिन मैले केही गर्नै पर्छ भनेर विधान अधिवेशनको आह्वान समेत उहाँले गर्नुभयो। हामीले तयारी पुगेको छैन भन्दा भन्दै पनि उहाँले गर्नुभयो र त्यो एउटा सेटमा लिन खोज्नुभयो। त्यसपछि फेरि विधान अधिवेशनमा केही नपुगेका कुराहरू आगामी महाधिवेशनसम्म जाँदाखेरि त्योभन्दा पहिले विधानमाथि अलिक गहिरो छलफल गरेर जानुपर्छ पनि भनेर ढोका खुला गर्नुभएकै स्थिति छ। त्यसैले यो हिसाबले हेर्दाखेरि अहिले हामीले अहिले जसरी हामी जो एउटा आज नेपालमा यो सामाजिक सञ्जालहरूले पनि सोसल मिडियाहरू छन् जसले एउटा के पैदा गरिदिएछ आम मनोविज्ञान भने भाइरल कसरी हुने भन्ने मनोविज्ञानले पनि काम गरेको छ।
होइन, जनार्दनजीमा त्यो दम आउन त नेता कार्यकर्ताको समर्थन त चाहिन्छ नि, एक्लै त त्यो दम आएन होला नि।
त्यसैले जे जे बोले पनि
अथकज्यू,
जस्तै अब यसलाई त यस्तो बुझ्नु पर्यो, नेता कार्यकर्ताहरूको कुरा गर्नुहुन्छ भने नेताको त अहिले कुरा नगरौँ, उहाँहरू आफै नेता हुनुभयो। यो पार्टीमा माओवादीमा कार्यकर्ताहरू एउटा विशाल पङ्क्ति कार्यकर्ताको त्यो बाख्रे खालको भयो हेर्नुहोस्, जसले जे गर्दै अहिले माओवादीबाट बाहिर गएर झन्डै कतिवटा पार्टी बनेको छन् तपाईँलाई थाहा छ, एक दर्जनभन्दा बढी माओवादी आन्दोलनबाट आएका र माओवादीमा केही न केही हिजोको आन्दोलनमा योगदान गरेकाहरूबाट गएर पार्टी बनाएका छन्। यो हेर्दाखेरि पनि भने डट गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै है स्थिति छ यो। त्यसैले यो हिसाबले हेर्दाखेरि कार्यकर्ताहरू जसले जे बोले त्यसको पछि एकचोटि लाग्दिने एउटा यो खालको मनोविज्ञान पनि माओवादीभित्र अलिक बढी नै देखा पर्यो। यो बडो भयानक छ यो। अर्को कुरा भनेको यो चाकरीबाजहरूको टिम, एउटालाई यसो उक्साउने भट्काउने होइन, तेरो पछि हामी छौँ भन्दै किरणजीलाई बादलजीहरूलाई यति पर फालिदिए कि तपाईँ देशभरि तपाईँमय भइसकेका छ, प्रचण्डसँग कोही पनि छैन, तपाईँमय, अब तपाईँले हो यो पार्टी, तपाईँले हो हाँक्ने, अब आन्दोलन तपाईँले हाँक्ने, यो देश तपाईँबाट मात्रै बच्न सक्छ भन्दै भन्दै उक्साइदिने र त्यही रिपोर्ट त उहाँ कहाँ गर्न आइदिने र अनि अन्त त उहाँलाई लिएर कहाँको खाल्डोमा हालिदिए, अहिले बिचरा कहाँ बस्नु भएको छ उहाँ।
तपाईँले पार्टी खोलेपछि त सर्लक्कै उल्टिन्छ। प्रचण्डजीले प्रतिकार जुन गर्नुभएको छ नि,
त्यसैले अहिले हाम्रो पार्टी माओवादीभित्र एउटा त्यो खालको मनोविज्ञान देखा पर्यो, किनकि त्यो देखा थियो तल
जुन प्रचण्डजी प्रतिकार गर्नुहुन्छ नि, प्रचण्डजी त अभिभावकीय हो नि त। उहाँले त भन्नुभएको छ 36 वर्ष मैले यो पार्टी हाँकेँ, 36 वर्ष पार्टी हाँकेको अनुभवी व्यक्ति, कैयन अप्ठ्याराहरू आयो होलान्, कैयन आलोचनाहरू आयो होलान्, पार्टीभित्रैबाट कैयन चर्को दबाब आयो होला, झेल्दै थेक्दै ल्याएको। आज जनार्दनजीसँग सतहमा उभिएर एउटा मञ्चको पोडियममा बसेर तपाईँ यस्तो र तपाईँ उस्तो भन्ने चरणमा त पुग्नु भयो नि प्रचण्डजी पनि।
त्यसो पुग्नु भएको छैन। अध्यक्ष कमरेड नै एउटा नेपालका सबै नेताहरूभन्दा आन्तरिक पार्टी जीवन सञ्चालनको हिसाबले सबैभन्दा उद्धार नेता उहाँ हो। उहाँको उद्धारताले नै यहाँ धेरै कुरा बिग्रिएको छ भन्ने हाम्रो आरोप छ।
होइन, म पार्टीभित्र मात्रै छु, आन्तरिक है, म बाहिर छैन।
म तपाईँलाई म पार्टीमै भनेर म पार्टीकै कुरा गर्दैछु, पार्टीभित्रको उहाँको उद्धारताले नै यो धेरै कुरा बिग्रियो भन्ने हाम्रो छ।
ए, तपाईँहरूको ठहर छ,
हामीले अझ त्यो समेत हामीले उहाँलाई भन्ने गरेका छौँ, किनकि उहाँ उद्धार सङ्गठनको मामिलामा नेता कार्यकर्ताप्रतिको हिसाब, उनीहरूको शैली, स्वभाव र चिन्तन पद्धतिको विषयमा उद्धार भइदिँदाखेरि पार्टीभित्र कैयौँ गलत प्रवृत्तिहरू नचाहिने तरिकाले हुर्के, बढे र अन्तत यो विच्छिन्नको दिशातिर र विघटनको दिशातिर गयो। यसो नगरौँ, तपाईँ अलिकति जोडले आउनु पर्यो, पार्टीलाई ठिक दह्रो बन्नु पर्यो भन्ने नै हाम्रो छ।
अलिक दह्रो बन्नु पर्यो।
भनेपछि उहाँलाई अहिले जो बाहिर तपाईँले भन्नुभएको छ नि त्यो आरोप सही हुँदैन।
तर प्रचण्डजी त बोल्नुभयो नि, जनार्दनजी तपाईँ सिंगोरी मसँग खेल्दै हुनुहुन्छ।
किन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, मैले तपाईँलाई यता पनि भन्नुहोस्, उहाँको त्यो होइन। उहाँले अहिलेसम्म जति पनि पार्टीमा सिँगौरी आजदेखि हो सबै नेताले खेल्दै आउनु भएको छ नि, उहाँहरू कोही नेतालाई पार्टीलाई कहिल्यै पनि अनुशासनको डन्डा र उहाँको अभिव्यक्तिमाथि, स्वतन्त्रतामाथि अथवा अभिव्यक्तिमाथि कतै बन्देज गर्ने काम कहिल्यै गर्नुभएको छैन। अझ तपाईँले हेर्नुहुन्छ भने एकपटक त एउटा छ बुँदे भन्ने बन्यो, जति बेला किरणजी बाबुरामहरू सबै एउटै पार्टीमा हुने बेला छ बुँदे एउटा त्यो धेरै सार्वजनिक पनि भएन पछि, किनकि त्यो ल अब पार्टीभित्र गम्भीर ढङ्गले तलसम्म पनि विमतिहरूको सर्कुलर पनि जाने होइन, विमति छ भने त्यो पनि तलसम्म पठाइदिने, तर निर्णय त बहुमतले गरेको निर्णय नै मान्ने भन्दै भन्ने ढङ्गले छवटा बुँदा समेत प्रतिपादन गर्यो, त्यसले पनि पार्टी बचेन त्यति बेला। त्यसैले उहाँ पार्टी सञ्चालनको हिसाबले आम नेता कार्यकर्ताप्रति एउटा उद्धार भाव राख्ने नेताको रूपमा उहाँ हुनुहुन्छ। त्यसैले उहाँले अहिले जे बाहिर भएका छन् यसले गम्भीर राजनीतिक प्रभाव पार्ने कुराको सन्दर्भमा त्यो राखेको
टाल्न खोज्दा खोज्दै सिसा चर्कियो, सिसा त चर्कियो, अब सिसा चर्कियो, त्यो सिसाको कतापट्टि बढी क्षेत्रफल छ त्यो त अब देखाउला समय परिस्थितिले।
अहिले केही हुँदैन, यो पनि चिन्ता नगर्नुहोस्। माओवादी पार्टी आज एउटा त छ, फेरि तपाईँलाई मैले एउटा कुरा भनिराखौँ, यो कार्यकर्ताको एउटा पङ्क्ति पनि कस्तो हुन्छ भने कति छिटो म नेता हुने भन्छ नेतागिरी भनौँ, नेता होइन त्यो, नेतागिरी कसरी हुने, नेतागिरी कसरी हुने भन्ने मनोविज्ञान आज प्रत्येक पार्टीका कार्यकर्तामा देखा पर्यो।
ए नेतागिरी चाहिँ
र अर्को फेरि चलखेल व्यापक छ, किनकि तपाईँलाई म एउटा कुरा स्मरण गरौँ, 47 सालदेखि 51-52सम्मको जुन अवस्था थियो नि त्यति बेला बहुदलीय व्यवस्थामा काङ्ग्रेसमा दुई काङ्ग्रेस विभाजन, काङ्ग्रेसभित्र अन्तर्कलह, तपाईँले यता हेर्नुहुन्छ भने एमालेभित्र अन्तर्कलह, राप्रपाभित्र अन्तर्कलह, जसले त्यति बेलाको यो वा त्यो रूपले सत्ताको बागडोर सम्हाल्ने हैसियत राख्थे, तिनीभित्र किचोलोको स्थिति पैदा गराइएको थियो। त्यो कसैले गराइराखेका हुन्छ है। अहिले पनि तपाईँले हेर्नुहुन्छ भने काङ्ग्रेसभित्र त्यस्तै अन्तर्किलो कलहको वातावरण सिर्जना गर्ने गम्भीर प्रयासहरू त्यहाँ चलिराखेका छ। एमालेभित्र अहिले तपाईँले देख्नु भएको छ एक खालको त्यस्तै
विद्या भण्डारीको आगमनले अर्को
कलहको स्थिति, किचोलोको स्थिति त्यहाँ छ र माओवादीभित्र र हुँदै जाँदाखेरि रविजी हिरासतमा बस्नु परेपछि यता राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि संसदभित्रै सिटमा को कता बस्ने भनेर त्यहीँ लफडाको सुरु छ र त्यस्तै अवस्था छ। त्यसैले अहिले एक थरी नेपालमा अराजकता व्यथिति पैदा गराउनेहरू तपाईँ नै हो, अब अरूबाट चल्दैन भन्दै उक्साउने भट्काउने प्रक्रियाभित्र पनि लाग्छन्। यसमा पनि सचेत हुनुपर्छ।
म सटीको जान्छु। प्रश्न गर्नेहरूलाई, विधिमा जाउँ भन्नेहरूलाई अब दबाउन खोजे, पार्टी विभाजनको आरोप लगाउन खोजे भनेर दह्रो रूपमा बोलिदिनु भयो सुदन किराँतीजीले हिजो।
त्यो उहाँलाई नै सोध्नु न, सुदनजीलाई।
त्यसले पार्टीभित्रको तपाईँहरूको कित्ता फरक पर्यो भने मैले।
होइन, कित्ता नै फरक पर्दैन। उहाँले यो पार्टीमा कहीँ कतै पनि विधि पद्धतिमा भएका छलफलहरूको हकमा कहीँ कतै पनि पार्टीले अहिलेसम्म बन्देज गरेको होइन, अहिलेसम्म कतै पनि बन्देज भएका
त्यसमा त तपाईँहरूले अनुशासनको डन्डा लगाउनु पर्छ। अब चाहिँ प्रचण्डजीले आजसम्म अनुशासनको डन्डा लगाउनु भएन। तपाईँहरूले पनि आग्रह गरिरहनु भएको छ अलिकति दह्रो रूपमा प्रस्तुत हुनुहोस्, गलत गर्नेलाई गलत गरेर चाहिँ त्यही अनुसारको कारवाही गर्नुहोस् भनेर तपाईँहरूले अनुरोध गरिरहनु भएको छ।
यो हिजोदेखि भनिरहेछौँ, हिजोदेखि
अब बेला आयो, त्यसो भए अब बेला आयो, अब बेला आयो, जे पाए त्यो बोल्न पाइँदैन। अब
पार्टीको विधि पद्धति र प्रणालीभित्रै बोल्नु पर्यो, किनकि यो पार्टीमा सबैलाई चलखेल गर्न भित्र पुरै स्वतन्त्रता छ, पुरै अवसर छ।
पार्टीभित्रको डेमोक्रेसीको सवाल उठाउला नि फेरि हामी बोल्न पनि नदिने।
त्यही त त्यो डेमोक्रेसी भनेको बाहिर खुला मञ्चमा जहाँ गएर बोल्ने होइन नि, त्यो बाहिर बोल्ने त अर्कै प्रक्रिया छ, बाहिरको त बाहिरको बारे बोल्ने हो।
अब अधिनायकवादी, अब कम्युनिस्टको चाहिँ
यो देशमा अहिले व्यथिति छ, अराजकता छ, भ्रष्टाचार छ होइन। तपाईँले हेर्नुहुन्छ कति सेटिङले यो देश बिचौले र सत्तासीनहरूको सेटिङले देश एकपछि अर्को बर्बादीतिर जाँदैछ। त्यसका विरुद्ध बोल्नमै समय पुगिरहेको छैन त भनेपछि अहिले पार्टीका आन्तरिक जीवनको बारेमा बाहिर सार्वजनिक मञ्चहरूमा गएर बोल्नु के को त्यो जनवाद, त्यो त त्यो डेमोक्रेसी नै होइन, त्यो त अराजकता मान्न सकिन्छ त्यसलाई।
त्यसमा त उपमहासचिव लेभलदेखि कि अनुशासनहीन रहेछन्, पार्टीभित्र अराजक र अनुशासनहीन रहेछन्। त्यसमा उपमहासचिवदेखि लेभलकै
अहिले म त्यो भन्दिनँ, अहिले म त्यो भन्दिनँ।
अहिले नभन्ने, तर हो चाहिँ त्यो भनी चाहिँ नहाल्ने, मुखैले नभन्ने, मनमा चाहिँ त्यही लागेको छ।
तर के हो भने यो पार्टीभित्र नै आफ्ना कुराहरू राख्न पुरै छुट छ। तपाईँले हेर्नु, एक महिना लागेर देशभरिका पार्टीहरूमा गएर सबै पदाधिकारीले आफ्नो कुरा राखेको होइन र पदाधिकारीको सामु तलका कार्यकर्ता नेताहरूले आफ्नो कुरा राखेको होइन, राखेकै हो नि। यस्तै अरू पार्टीमा देख्नु भएको छ तपाईँले, कहीँ अरू काङ्ग्रेसभित्र त्यो देखिराख्नु भएको छ, एमालेभित्र त्यो देख्नु भएको छ? 5-7 दिन केन्द्रीय समितिको बैठक चलेर त्यहाँ गम्भीर ढङ्गले छलफल भएको तपाईँले देख्नु भएको छैन, सुन्नु भएको छ नि? झन्डै 2 हप्ता जति पदाधिकारीको बैठक बसेर पदाधिकारीको बैठकमा त्यहाँ गम्भीर ढङ्गले छलफल भएको, झन्डै 5-7 दिन स्थायी समितिको बैठक बसेर त्यहाँ गम्भीर ढङ्गले छलफल भएको र सबै नेताहरूले आफ्नो विषय राखेको। यो पार्टीले जति डेमोक्रेसीको अभ्यास कुनले गर्छ? माओवादी जति नेपालमा आफ्ना प्रत्येक कार्यकर्ताले औँला ठड्याएर लिडरसिपसँग राख्ने हैसियत राख्ने कार्यकर्ता अरू पार्टीमा पनि छैनन् है।
अध्यक्षजी,
यो र त्यो अवसर दिने नेता अरू पनि छैनन्। तपाईँले यो कुरा पनि बुझिराख्नुहोस्
अब चाकडी चाप्लुसी तपाईँले भन्नुभयो कोही नेतागिरी गर्नका लागि, तर तपाईँहरू पनि त्यही चाकडी चाप्लुसी भनेर त्यो नेतागिरी गर्न खोज्नेले आरोप लगाए कि अब प्रचण्डको चाकडी चाप्लुसीमा चाहिँ तपाईँहरू हुनुहुन्छ अरे
है। त्यो त म सबै पक्षलाई भन्दैछु, म कसैले एउटालाई भन्दै छैन। अहिले जो हुन्छ नि यो विभिन्न अनुचित तरिकाले पक्ष र विपक्ष भएर आफू म यता उभिएको छु भनेर देखिएर जुन अहिले सोसल मिडियामा आइरहेको छ, त्यो भनेको चाकटीबाज, चम्चागिरी र बाख्रे प्रवृत्ति।
अभिव्यक्ति राख्नेहरूलाई
त्यो कुनै स्ट्यान्ड छैन कि कुनै किलो दाम्लोको कुनै ठेगान छैन, उता दौडिएको छ, उता यसो उता उता हिँडेको छ नि, त्यो जता जता दौडिएको छ नि, त्यो प्रवृत्ति आज सिङ्गो पार्टीमा तल देखिया छ।
अवसर जहाँ पाइन्छ ती वृत्त छिर्ने।
त्यो प्रवृत्तिले पार्टीले त्यसले त्यो होइन
त्यसले असर गर्छ कि गर्दैन? त्यसले पार्टीलाई ध्रुवीकृत गर्न र इभन यतिसम्म कि अब प्रचण्ड र जनार्दनजी त एक ठाउँमा बस्न सक्ने अवस्थै नहुन आँट्यो भन्छन्, विश्लेषण गर्छन्।
होइन, त्यसो होइन, यो छलफल हुन्छ, छलफल उहाँहरू एकै ठाउँमा बस्नुहुन्छ। सबभन्दा यदि प्रचण्डलाई सपोर्ट गरेको नेता मध्येमा उहाँ पर्नुहुन्छ, सहयोग गरेको नेता मध्येमा उहाँ पर्नुहुन्छ।
अब गर्नुहुन्न उहाँले, अब त गर्नु न, भ्रष्ट भनिदिनु सक्नु भएको छ उहाँले।
होइन, त्यो त व्यक्ति त तोक्नु भएको छैन नि, नाम त भन्नुभएको छैन नि, त्यो पनि भन्नु न।
ल, मनमोहन पछि प्रधानमन्त्री हुने भ्रष्ट भनेपछि अब उहाँ तीनचोटि प्रधानमन्त्री भए, एकचोटि हो र झुकेर बोल्या हो र?
हो, त्यसैले यसको त यो फेरि सबैतिर फर्किन्छ कि यो त भन्नु हुँदैन। यो कुरा के बुझ्नुहोस् भन्नुहुन्छ भने मन्त्री, अब मन्त्रीहरू मतियार भएर मात्र प्रधानमन्त्री भ्रष्टाचार हुने हो कुनै देशमा। मन्त्री मतियार नहुँदासम्म प्रधानमन्त्री कहिल्यै भ्रष्टाचारी हुँदैन।
उहाँ पनि मन्त्री हुनुहुन्थ्यो होइन?
त्यसैले यो कुरा पनि बुझिराख्नु पर्ला कि मन्त्री भएको मानिसले यो बुझ्न पनि हुँदैन। अर्को कुरा भनेको जस्तै आज नेपालको राजनीति शीर्ष नेताहरूले कति बिगारेका छन्, त्योभन्दा पछाडि सबैभन्दा बढी राज्य सत्ता र सरकारमा बसेका मन्त्रीहरूले कति बिगारेका छन्, मन्त्रीमा नबसेकाहरूले कति बिगारेका छन्, त्यसको हिसाब किताब जनताले क्रमशः गर्नुपर्छ। त्यो अहिले बोलेर कसैले विश्वास गर्नेवाला छैन। अर्कोतिर एउटा औँला ठड्याउँदाखेरि चारवटा औँला आफैतिर मैतिर फर्किने अवस्था छ क्या अहिले। त्यसले गर्दाखेरि अहिले त्यसले बन्दैन।
अध्यक्ष स्पष्ट भनिदिनुहोस्, अब यो पार्टीमा के जनार्दन रहँदैनन् कि अब नेतृत्व प्रचण्डजीले छोड्नु पर्यो भन्ने सिनारियो इस्टाब्लिस हुन आँट्यो?
हजुर,
एउटा चाहिँ नि अब मैले भने जस्तो कित्ता काटको प्रक्रिया सुरु भइसकेको छ, तपाईँले भने जस्तै तपाईँले स्वीकारिहाल्नुभयो, सोसल मिडियामा लेख्न थालिसकेका छन् नेता कार्यकर्ताहरूले।
त्यो लेख यो त सस्तो लोकप्रियताको लागि होइन। अहिले पहिलो कुरा माओवादी पार्टी विभाजित हुँदैन।
त्यसमा के तपाईँहरू कारवाही गर्नुहुन्छ त?
म एउटा कुरा तपाईँलाई यो कुरा भनौँ।
जनार्दनजी मात्रै जान नि सक्छ नि, विभाजन त हिजो
दोस्रो कुरा होइन, दोस्रो म तपाईँलाई एउटा कुरा भनौँ, कमरेड जनार्दन शर्मा प्रभाकर जानु हुँदैन। यो पार्टीमा उहाँले धेरै ठुलो योगदान समर्पण गर्नुभएको छ र अवसर पनि उहाँले अवसर पनि धेरै अवसर पनि अवसरको कुरा गर्ने हो भने सबभन्दा अवसर पाएको नेतामा पनि उहाँ पर्नुहुन्छ, उहाँ जानु हुँदैन।
त्यो त हिजो बाबुराम जाँदा नि भने, हिजो किरणजी जाँदा पनि भने तपाईँहरूले।
उहाँले अहिले विधि प्रणालीको विकास गरौँ भन्ने सवाल जहाँ छ त्यो सवालमा अध्यक्ष स्वयं पनि त्यही पक्षमै हुनुहुन्छ। पार्टीमा विधिको प्रणालीको पद्धतिको विकास गरौँ भन्ने कुरामा जनार्दन र अध्यक्ष त एकै ठाउँमा हुनुहुन्छ नि त्यो कुरामा। त्यसैले यो सवालले हेर्दाखेरि यो पार्टी फुट्दैन। र पार्टी फुटेपछि तपाईँले पार्टी फुट्ने किन भन्दा यो त 100 ठक्कर खाइसकेका पार्टी भयो कि। अहिले तपाईँले हेर्नुहुन्छ भने अहिले पार्टी फुटाएर कोही बाहिर अथवा म भनौँ या कोही किन बाहिर जाने, भोलि हप्ता के अरे तपाईँले 6 महिना 1 वर्षपछि त उही प्रचण्डसँगै वार्ता संवाद गरेर प्रचण्डसँगै एकता गर्न आउनुपर्छ। त्यो तथाकथित एकता भन्छु के, त्यो बेकारको वाहियात एकता गर्न आउनुपर्छ भनेपछि अनि किन पार्टी फुटाउनु पर्यो?
त्यसो
यही पार्टी बनाउन सबै लाग्नु पर्यो। र त्यो निरन्तरता प्रचण्डलाई तपाईँले सामान्य सोच्नु भएको छ, सामान्य व्यक्ति तपाईँले सामान्य व्यक्ति होइन।
प्रचण्ड चाहिँ किन निरन्तरता अध्यक्षजी त्यसो भए? मैले होइन, तपाईँका नेताहरूले भने शब्द मैले सोचेको छैन।
तपाईँले अहिले तपाईँलाई म एउटा भन्छु जीवन सर, यो देशमा बीपी कोइराला अहिलेसम्म बाँचिरहेको बेला काङ्ग्रेसको नेतृत्व कसले गरेको हुन्थ्यो, कसले गरे हुन्थ्यो? मलाई यसको जवाब दिनु पर्यो। अहिले प्रचण्डको विकल्प खोज्दै हिँड्ने मान्छेहरूले यो देशमा मदन भण्डारी बाँचिरहेको बेला भएको भए एमालेको नेतृत्व कसले गरिराखेको हुन्थ्यो? अथवा कम्युनिस्ट पार्टीमा अहिले पुष्पलाल भइराखेका भए कसले गरे हुन्थ्यो? प्रचण्ड यो देशमा कसैले गरेको विरासत खान आएको नेता होइन। उहाँले एउटा त्याग, समर्पण, बलिदान र लिडरसिप क्षमताद्वारा सिङ्गो समाजलाई, पार्टीलाई मात्रै होइन, कम्युनिस्ट मनोविज्ञानलाई मात्रै होइन, यो देशको सामाजिक मनोविज्ञान समेतलाई यहाँका दलितहरू, मधेसी, मुस्लिम, थारू, जनजाति, कर्णाली सिङ्गो मनोविज्ञान समेतलाई एकताबद्ध गरेर एक ठाउँमा ल्याउने हैसियत राखेर उहाँ नेता भएको हो। उहाँ माओवादीको मात्रै होइन, नेपालकै एउटा ब्रान्ड हो। अहिले पनि संसारमा कुनै प्रदर्शन गर्ने, देखाउनु पर्ने कुनै ब्रान्ड छ भने अहिलेको समकालीन राजनीतिमा भोलि कसले त्यस्तो अद्भुत क्षमता, अद्भुत चिज विकास गर्ला यदि आफैले गरेको र विश्वको कुनै पनि नेता नेपालको नेताहरूको अगाडि कहीँ नतमस्तक हुन्छन् भने त्यो प्रचण्डको अगाडि मात्रै हुने अवस्था छ।
त्यसलाई परिणाममा
किनकि प्रचण्डले त आफैले ल्याएको व्यवस्थाको, त्यही व्यवस्थाको नेता हो नि प्रचण्ड त। आफैले ल्याएको व्यवस्थाको नेता संसारका अन्य विश्वका नेताको सामु उभिँदाखेरि विश्वका नेताहरू नतमस्तक हुन्छन्। त्यसैले यो हिसाबले हेर्दाखेरि प्रचण्डको तत्कालीन रूपले माओवादीभित्र कुनै विकल्पै छैन।
विकल्प छैन।
यो त भन्नु किन माओवादीभित्र विकल्प प्रचण्डको खोज्ने भनेको माओवादी विघटित हुने कुरा पनि हो र अर्को देशको सामाजिक सम्पूर्ण मनोविज्ञान पनि विघटित हुने कुरा हो। तपाईँले दलित, आदिवासी, जनजाति, यहाँको मधेसी, मुस्लिम, हिमाल, पहाड, तराईलाई जसरी एकताबद्ध गर्नुभएको छ नि, सेन्ट्रलाइज गर्नुभएको छ नि प्रचण्डले, त्यो कसैले अहिले सक्नेवाला छैन के।
अध्यक्षजी गर्नुभयो त, हामीले गर्नु भएको छैन भनेको छ र गर्नुभयो, एक चरण सकियो भन्न खोज्या होला जनार्दनजीहरूले।
त्यसैले होइन, सकियो भनेपछि अहिले अर्को आएर के गर्नेवाला छ, यति कुरा मात्रै भन्नुहोस् कि अर्को आएर के, म गएर के गर्नेवाला छु? म त भनौँ, मलाई पनि त्यो त म उहाँलाई भन्दिनँ, उहाँको मैले नाम, दाईको मैले प्रभाकर दाईको मैले नाम लिइनँ।
जनार्दनजी आएर के गर्नेवाला हुनुहुन्छ?
म आएर के गर्नेवाला छु अहिले? म आउँ ल, म आउँ, म पनि एउटा पार्टी खोल्न हैसियत राखुला नि त। 35-40 वर्ष निरन्तर यही आन्दोलन, राजनीतिक आन्दोलन लागिसक्यो नि, म आएर अहिले के गर्नेवाला छु भन्दाखेरि एक कुरा त्यो भयो। अर्को प्रचण्ड कुनै अशक्त हुनुहुन्छ अहिले, स्वास्थ्यको हिसाबले अझ हामीभन्दा स्वस्थ हुनुहुन्छ। अहिले जसले यो पार्टीभित्र जेनेरेसन चेन्ज गर्नु पर्यो भनेर जो उभरिने साथीहरू हुनुहुन्छ, उहाँभन्दा स्वस्थ उहाँ नै हुनुहुन्छ कि। कहिले हस्पिटलमा तपाईँले हप्ता दिन, 5 दिन, 10 दिन, 1-2 दिन हप्ती हस्पिटलमा बास बसेर देखिराख्नु भएको छ अहिले। अहिले पनि देश दौडा गर्ने उहाँ नै हुनुहुन्छ र समाजलाई नयाँ ढङ्गले कसरी अगाडि बढाउने भन्ने तमाम सूत्रको डेभलप गर्ने पनि उहाँ नै हुनुहुन्छ।
अध्यक्षजी समय थोरै छ,
त्यसैले यस अर्थमा हेर्दाखेरि अहिले हामीले अध्यक्षको विकल्पबाट माओवादी पार्टीको गठन सोध्यौँ भने त्यो देखिसक्यौँ कि अरूको चाले हालियत देखिसकेका त्यही हो,
ठिक छ। परिणाममा गएर व्याख्या गर्ने हो भने आत्मआलोचना गर्ने ठाउँमा त प्रचण्डजी स्वयं पनि पुग्नु भएको, गर्छु भनेको थिएँ सकेन, अब एकचोटि बहुमत दिनुहोस् भन्ने सम्मको आत्मआलोचना र माफीको चरणमा पुग्यो नि, परिणाममा त गर्न सक्नु भएको रहेछ नि है।
पुगेको छैन। गर्न उहाँले गर्नुभयो, जे गर्न खोज्नु भएको थियो त्यो पुगेको छैन। नपुग्नुको पछाडिको कमी कमजोरी त आम जनताको सामु उभिएर नेपालमा कसैले त्यस्तो आम माफी माग्दै हिँड्छ, मलाई अवसर दिनुभन्दा त्यो त भनिराख्नु भएको छ त्यो उहाँले।
अब भन्न खोज्या के भने, ठिक यहीँबाट भन्न खोज्या के भने तपाईँबाट परिणाम सम्भव भएन भन्न खोज्या होला नि त नेताहरूले,
अब त्यो कसलाई भन्नु, अहिले नेपालमा तत्कालै कुरा गरौँ भने त्यो छुट कसलाई छ? मलाई त्यो एउटा कुरा भनौँ है, त्यो छुट कसलाई छ?
होइन? आन्तरिक रूपमा पार्टीभित्रको
म आन्तरिक भन्दा त्यो नेपालमा यदि त्यो कसैले भन्छ भने त्यो छुट अरू अहिले सत्तामा नबसेका बाहिर पार्टी चलाएकाहरूलाई त त्यो छुट होला, तर नेपालमा सत्तामा बसेका मन्त्री खाएका, मन्त्री खाएका कसैलाई पनि त्यो छुटै छैन के, त्यो छुट छैन।
त्यो त कसैलाई पनि छैन, काङ्ग्रेस एमाले माओवादीलाई त्यो छुट छैन।
हेर्नु, त्यो मलाई नै छुट छैन है, कसरी सम्भव हो त्यो? सबभन्दा बढी राज्य सत्ताको हर्ताकर्ता हुने र प्रचण्डलाई यहाँ गरिदिनुहोस्, केपीलाई यहाँ सही गरिदिनुहोस्, यो कुरा मानिदिनुहोस् मैले भने भन्ने, केपीलाई देउबालाई यो भनिदिनुहोस्, यो गरिदिनुहोस् दाइ भनेर भन्नेले अनि अब भन्दै बाध्य भएर गर्न लाउनेले अनि त्यसपछि प्रचण्डले गरेन, केपीले गरेन, देउबाले गरेन भनेर र त्यसमा अझ भन्ने ठाउँ त हुँदैन।
अध्यक्षजी अरू पार्टीलाई आह्वान गर्नुभएको छ तपाईँहरूले, आउनु सँगै जाउँ, वामहरू एक हुनुपर्छ भनेर प्रचण्डजी भन्दै हुनुहुन्छ, योसँग एक हुँदैछौँ त्योसँग एक हुँदैछौँ भन्ने कुरा पनि भन्नुहुन्छ, एकीकृत समाजवादीकै पनि कुरा गरिदिनु भयो, तर एकीकृत समाजवादी होइन भन्छ। आन्तरिक रूपमै सेटल मिटाउन सकेका छैन, तपाईँहरू आऊ भन्नुहुन्छ उहाँहरू। विप्लवजी अहिले पनि थर्कमान भएर बस्नु भएको छ।
यस्तो हो, आन्तरिक त पार्टी त गतिशील हुनैपर्छ नि। पार्टीभित्र छलफल, बहस, वाद विवाद, आपसी अन्तर्विरोध, मेलमिलाप भएन भने त त्यो पार्टी नै हुँदैन नि। पार्टी भनेको त मानिसको हो नि, यो त विभिन्न प्रवृत्तिहरूको एकत्व हो नि, विभिन्न प्रवृत्तिहरूको एकत्व हो नि पार्टी भने। त्यसैले त्यसले पार्टीलाई पार्टी बाहिरका एकताहरू र पार्टीभित्रको एकतामा अहिले भइरहेका छलफलले कहीँ पनि असर गर्दैन। क्रमशः छलफल हुँदै जाँदाखेरि बाहिरकालाई भनिदिन त सजिलो हुन्छ। तपाईँले हेर्न, यो
भित्रैबाट खोक्रो बनाइरहने नेताहरू छन्, देखि भनिहाल्नुभयो तपाईँले, त्यो प्रवृत्ति छ, भित्रैबाट खोक्रो बनाइरहेछन्। अब बाहिरबाट आऊ आऊ भन्दाखेरि झन् बढी त्यसमा समस्या होला, हामीलाई व्यवस्थापन नगर्ने, यो बाहिरबाट आएर चाहिँ तिमीहरूले चाहिँ नेताहरूले चाहिँ सम्मान बढी दिने भन्लान्, फेरि अर्को आपत पर्ला फेरि माओवादीलाई,
दुईटा कुरा हुन्छ। फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा नदी उतातिरबाट आउने सानो खोलाले धमिलो बनाइराख्यो भने त्यो नदीलाई त्यसपछि अर्को ठुलो खोला ल्याएर त्यसमा हालिदिनुपर्छ, त्यसपछि त्यसलाई सङ्लो बनाइदिन्छ क्या। त्यसो भने
त्यसको अस्तित्व कमजोर भएर जान्छ त्यसपछि।
त्यसपछि त्यो पनि हुन्छ, त्यसलाई पनि अन्यथा सोध्नु हुँदैन।
अब एक खाले सडकमा पनि जानुपर्छ यो सरकार ढाल्न पनि भन्नुभएको छ प्रचण्डजीले, होइन? केही भातृ संस्थाहरूमा गएर बोलिदिनु पनि भयो।
के यो सरकार ढाल्नै पर्ने चरणमा पुग्या हो त? अब
हो, सरकारको औचित्य सम्पूर्ण रूपले समाप्त भयो र केपीजीको औचित्य सम्पूर्ण रूपले समाप्त भयो भन्ने कुरा एमालेमा विद्याको पार्टी सदस्यता नवीकरण हो भने आज काङ्ग्रेसभित्र जे बहस र संवाद चलिरहेको छ र काङ्ग्रेसले अहिले तत्कालै मन्त्रीमण्डल को मा आवश्यक हेरफेर नगर्ने भन्ने तहसम्म काङ्ग्रेसको बिचमा छलफल हुनु भनेको यो सरकारको औचित्य सम्पूर्ण रूपले समाप्त भयो। अब नयाँ सरकारको प्रक्रियामा अहिलेसम्म हामी यसो मुख बन्द गरेर बस्या जस्तै थियो। हामीले काङ्ग्रेसलाई भन्नुपर्छ तपाईँहरू नयाँ सरकारको नेतृत्व गरी जानुहोस् र भनेर हामीले भन्नुपर्ने ठाउँ
काङ्ग्रेस त टेर्दैन, टायर टेर्दैन, फेरि कुरेर बस्नु भएको छ।
होइन। अब
बकुल्लाले चाहिँ माछो कुरे जस्तो दिउपछि कुरेर बस्नु भएको छ।
होइन, त्यो कुर्दा कुर्दै उहाँलाई हैरान हुन्छ, त्यो खुट्टा थाकेर त्यो बकुल्लाको त्यो खुट्टा जुन ठिङ्ग भएन त्यस्तो उहाँ थाकाइ लाग्ने हुन्छ। त्यसैले उहाँले अब आफ्नो बाटो सोझ्याएर तत्काल काङ्ग्रेसको आफ्नो हितको लागि पनि, मुलुकको हितको लागि त हुँदै हो, आफ्नै नेतृत्व गर्न सुरु गर्दाखेरि काङ्ग्रेसको हित हुन्छ।
आफैले नेतृत्व गर्न सुरु गरे हुन्छ। यो सबैको कारक तत्त्व चाहिँ एमाले र ओलीजी होइन त?
त्यसमा ओलीजी
यो सरकारलाई अगाडि बढ्न नदिने तपाईँहरूको निष्कर्ष त्यो युवामा बोले कि साँच्चै सत्य थियो?
विशेष त ओलीजी किनकि ओली होइन, यथार्थ कुरा एमाले भित्र विद्या भण्डारीको जुन आगमन भइराखेको छ त्यो भनेको केपीजीको औचित्य समाप्त भयो भनेर हो नि, सिद्धियो भनेर हो कि सकिएको भनेर हो नि।
उहाँलाई त सदस्यता नदिने रे।
त्यसै
तपाईँहरूमा एउटा बहस गरेको थियो यसअघि, टुच्च अलिकति थोरै, यो पूर्व राष्ट्रपति आउनु अथवा उपराष्ट्रपति आउनु गलत कि सही भन्दा भन्दै तपाईँकोमा उपराष्ट्रपति त आइ नै हाल्नुभयो, तपाईँले आउनु नहुने खालको तर्क राख्नु भएको थियो, हुँदा हुँदै आइदिनु भयो उहाँ।
हो आउनु हो। म अहिले पनि भन्छु, म त्यो तर्कमा म अहिलेको हाम्रो व्यवस्था र यो प्रणालीको हिसाबले उहाँहरू राजनीतिमा आउनु हुँदैन, यो व्यवस्थाको मर्यादाको लागि। अब उपराष्ट्रपतिले नयाँ एजेन्डा क्लियर गर्नुभयो, तपाईँलाई भनौँ फेरि यसले बचाउ गर्यो नभन्नु होला, किनकि उपराष्ट्रपतिले नेपालमा कार्यकारी जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिन्छ। मैले 8 वर्ष उपराष्ट्रपति हुँदाखेरि त्यो अनुभूति गरेँ र त्यसको लागि उहाँको अगाडि कि नयाँ पार्टी बनाउने कि पुरानै पार्टीमा आफू जहाँबाट गएको त्यही पार्टीमा फर्किनु थियो। नेकपा माओवादी केन्द्र नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा भएको हुनाले उहाँलाई सजिलो भयो, उहाँको एजेन्डा क्लियर छ। विद्या भण्डारी राष्ट्रपतिज्यू उसमा आउनुभयो राजनीतिमा, उहाँ एजेन्डा विहीन तरिकाले आउनुभयो कि एजेन्डा विहीन तरिकाले उहाँ आउनु हुँदैन थियो। उहाँले 8 वर्ष जुन सत्तामा बसेर राज्यको सबभन्दा माथिल्लो तह बसेर जुन अनुभूति गर्नुभयो नि, उहाँले नयाँ एजेन्डा क्लियर गर्नै पर्छ, ढिलो या चाँडो उहाँले जनताबाट निर्वाचित उहाँले नयाँ एजेन्डा क्लियर हो त, उहाँले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी चाहियो, त्यो हुँदाखेरि नै सही हुँदो रहेछ।
यदि एजेन्डा क्लियर गरे जस्तो भए चाहिँ ठिक हुन्थ्यो, व्यवस्थाको
त्यसको अगुवाई र नेतृत्व म गर्छु। भोलि कार्यकारी जनता निर्वाचित जो होला म जाउँला या अर्को जोसुकै होला, तर म त्यो राजनीतिक एजेन्डाको नेतृत्व गरेर मुलुकलाई म नयाँ ढङ्गले एकताबद्ध गर्न चाहन्छु भन्ने खालको सोचबाट उहाँ आइदिएको भए यो उहाँलाई आउनु हुँदैन राजनीति भन्नु पनि हुँदैन। उहाँले अब यो फेरि उहाँलाई के गरियो भन्नुहुन्छ भने केपीजीले फसाइदिनु भयो कि आउनुहोस् तपाईँ है, अब म पछि भनिदिनु भयो, बडो फस्नुभयो।
पचाइदिनु भयो। ठिक छ, यो बारेमा अर्को दिन कुनै बहस गरौँला। आजको लागि समय दिनुभयो अध्यक्षजी, धेरै धेरै धन्यवाद।
हजुर, ल धन्यवाद।
Thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।